येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 8 गते साउन 2081 साल, अङ्ग्रेजी 23 तारिक जुलाई महिना 2024 मङ्गलबार। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा जसको बाई फेथ इभान्जेलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत साथै नमस्कार। हामी धेरै दिनको पश्चातमा फेरि पनि आज परमेश्वरको जिउँदो वचन लिएर यहाँहरूको समक्षमा उपस्थित भएका छौँ। र आज हामी परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। याकुबको 1 अध्यायको 2 र 2 देखि 4 पदसम्म हामी पढ्नेछौँ। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनीहरूलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। सङ्कष्टमा धीरज। अब यो याकुबको किताबलाई जब हामी हेर्छौँ भने अलिकति यसको ब्याकग्राउन्डलाई हेर्दाखेरि याकुबको किताबमा जब हामी पढ्छौँ भने मसीह जीवनमा आइपर्ने कतिवटा समस्याका कुराहरू बताएको छन्। अनि याकुब चाहिँ मसीह यहुदीहरू जो विभिन्न ठाउँमा तितरबितर भएका थिए उनीहरूको निम्ति लेखिएको यो किताब चाहिँ, यस किताब वा पत्रको लेखक याकुब हुन्, जो प्रभु येशू ख्रीष्टका आफ्नै दाजु, जुन कुरो मत्ती 13 अध्यायको 55 पदमा हामी पाउँछौँ, जो यरूशलेम मण्डलीका बिशप तथा प्रेरित पनि थिए। अनि यो पत्र उहाँले मसीह यहुदीहरूलाई कदाचित लगभग 60 ख्रिस्टाब्दतिर लेखेका हुन्। यस पत्रमा विशेष गरी मसीह जीवनको व्यावहारिक पक्षलाई लिएर मण्डलीमा अति आवश्यक विषयहरूलाई प्रस्तुत गरिएको छ। अब यहाँ कतिवटा कुराहरू, जसले विशुद्ध तथा साँचो मुक्तिको अनुभव गरेको छ, कदाचित उसले मात्र प्रथम शताब्दीका इसाईहरूले आफ्नो मुक्तिको निम्ति कस्तो सतावट र कष्टहरू सहनु पर्यो भन्ने कुरा यो किताबबाट हामी बुझ्नेछौँ। अनि यहाँ हामी आज धीरज भन्नाले अब यो धैर्यता याकुबको पुस्तकको अध्ययन गर्दाखेरि वास्तवमा प्रमुख विषय वस्तु बन्न जान्छ। धीरजलाई लिएर नै याकुबको पुस्तक यसरी खोलिन्छ। उनले भन्छन्, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनीहरूलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। धीरजलाई लिएर नै याकुबले आफ्नो पत्रको अन्ततिर परमेश्वरको अगुवाईमा याकुबले यसरी लेख्छन्, जुन चाहिँ याकुबको 5 अध्यायको 7, 8 अनि 10 र 11 पद हामी पढ्छौँ। त्यहाँ यसरी लेखिएको छ, यसकारण भाइहो, प्रभुको आगमन नहुन्जेल धीरज धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धीरज धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ। भाइयो, कष्ट भोग र धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो, सो प्रभुको नाउँमा बोल्ने अगमवक्तालाई हेर। हेर, धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरू अयुबको स्थिरताको विषयमा सुनेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। यसरी हामी देख्छौँ कि याकुबको पवित्र आत्माले प्रेरित भएर हामीलाई उपयुक्त शिक्षाको चुनौती पनि यहाँ दिएको कुराहरू हामी देख्दछौँ। सङ्कष्टित स्थितिमा, परिस्थितिमा धीरज धारण गरी विश्वासमा स्थिर रहनु, यस प्रकारको शिक्षा हामी सबैलाई एउटा चुनौतीपूर्ण पनि छ हाम्रो निम्ति। यी दिनहरूमा चारैतिर समस्या, परिस्थिति अनि हरेकको जीवनमा कठिनाइहरू, हरेकको जीवनमा दुःख अनि हरेकको जीवनमा कति समयमा सहनशीलताहरू पनि मानिसहरूले गुमाइरहेको कुराहरू हामी देख्दछौँ। र यहाँ अब धीरजताको कुरा गर्दा यो मानव प्रकृतिको गुण होइन। मान्छेको धैर्यता आज पृथ्वीमा कम्ती छ। यो धीरज भन्ने कुराहरू आज सेलाएर गएको छ, मानिसमा कम्ती हुँदै गएको छ। यसकारण दिनहुँ, त्यसो हुँदाखेरि दिनहुँ आज, हिजो आज हत्या हुन्छ, गाडीहरू एक्सिडेन्ट हुन्छन्, रेलगाडीहरू एक्सिडेन्ट हुन्छन्, ठोकिएर धेरै मानिसहरूको मृत्यु भइरहेको हुन्छ। अनि देश देशको बिचमा लडाइँ हुन्छ, राष्ट्र राष्ट्र बिचमा लडाइँ हुन्छ, मान्छेहरूको बिचमा तैँ छाड मै छाड है गर्दै बजारमा, गाडीमा, जग्गातिर भिड लाग्छन्। तर यसको ठिक विपरीत परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ धीरजी हुनुहुन्छ है। अब धीरजता परमेश्वरको एक अभिन्न एउटा चरित्र पनि हो, एउटा गुण पनि हो। यदि परमेश्वर यो संसारको गतिविधि वर्तमान बढ्दो, अनियन्त्रित, अब कुनै नियन्त्रण गर्न नसक्ने या डरलाग्दो पापमय कामहरूसँग धीरज धारण गर्न नगरेर यस संसारको अस्तित्व आज कहाँ पुगिरहेको छ अनि यो संसार चाहिँ कतातिर दौडिरहेको छ भन्ने कुरा हामी देखिरहेका छौँ। बाइबलले उहाँको प्रकृति सम्बन्ध यसरी बताउँछ, परमप्रभु अनुग्रही र दयाले परिपूर्ण हुनुहुन्छ, रिसाउनमा धीरजी हुनुहुन्छ अनि अति करुणामय हुनुहुन्छ। परमप्रभु सबैमाथि भलो हुनुहुन्छ र उहाँको कोमल कृपा उहाँको कार्यहरूमा श्रेष्ठ छ। भजन सङ्ग्रह 145:8 र 9 पदमा हामी पढ्छौँ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूमाथि धैर्यवान हुनुहुन्छ। दोस्रो पत्रुस 3 अध्यायको 9 पदमा सहिष्णुता, धैर्यता तथा संयमता परमेश्वरसँगको अविराम सम्बन्धबाट उत्पन्न हुने ईश्वरीय प्रकृतिको उपज हो। यसकारण मसीहरूमा धैर्यता आवश्यकता र अति नै महत्त्वको कुरा याकुबले यो कुरालाई जोड दिन्छन्। याकुबले यो पनि जोड दिन्छन् कि मानिसहरूमा धैर्यता अति नै आवश्यक छ। अब हामीमा प्रश्नहरू उठ्न सक्छ कि धैर्यता हाम्रो जीवनमा कसरी उत्पन्न गराउने, कसरी उत्पन्न गराउने? सहजता, सरलता, सुख र शान्तिको वातावरणले सजिएको जीवनको निम्ति धैर्यताको आवश्यकता छैन। अब परिस्थिति, आपद विपद र समस्याले घेरेको व्यक्तिलाई नै धैर्यताको खाँचो हुन्छ है। चिन्तामा परेको मानिसलाई, समस्यामा परेको मानिसलाई, कठिनाइमा परेको मानिसलाई अनि विभिन्न प्रकारको परिस्थितिमा परेका मानिसलाई के हुन्छ? धैर्यताको खाँचो पर्दछ। र यसै कारण सुखै सुख र सरलता र सांसारिक आरामको मात्र आधारित जीवनमा वास्तविक इसाई जीवनको परिपक्वतालाई बुझ्न सक्दैन। हामीलाई परमेश्वरले परिपक्व बनाउन चाहनुहुन्छ अनि परिपक्वताको जीवन पनि उहाँले दिन चाहनुहुन्छ। अनि तर मानिस हामी परिपक्व हामी छैनौँ, हामी सिद्ध छैनौँ हो। अब धैर्यताले परिपक्वको मार्गमा हामीलाई अग्रसर गराउँछ, डोर्याउँछ भने मसीह जीवनमा अब यो सङ्कट स्थिति, परिस्थिति, समस्या, आपद विपद र यी सबै कुराहरू प्रतिकूल स्थितिलाई इन्कार गरे अथवा तिनीहरूबाट तर्की तर्की हिँडे 50 वर्षपछि पनि हामी 5 वर्ष अपरिपक्व मानिस भइरहेका हुन्छौँ। जीवनको परिभाषा नजान्ने बालक जस्तो हामी हुन्छौँ। अब बालकलाई हामीले हेर्ने हो भने उसले आफ्नो जिन्दगीको कुनै पनि परिभाषा उसलाई थाहा हुँदैन। म के हुँ, म को हुँ, म कसरी हिँड्दैछु भन्ने कुरा उसले बुझ्दैन। र यी बालकहरूले जस्तै हाम्रो विश्वासको चरित्रलाई बलियो र पक्का मात्र होइन, सिद्ध पनि तुल्याउँछ। र यो परमेश्वरले प्रयोग गर्ने एक अभिन्न आत्मिक पद्धति हो। आत्मिक मानिस बनाउनको निम्ति परमेश्वरको यो आत्मिक विधान हो। अब यस अध्यायलाई, यो अध्यायको अन्तर्गतमा जब हामीले हेर्यौँ, याकुबले दुई विभिन्न विषयलाई देखाउँछन् अनि ती दुई विषयहरूको उद्देश्य र काम पनि बेग्ला बेग्लै छन्। प्रत्येक मसीहको जीवनमा ती दुवै विषय एकदमै अनिवार्य छ। अनि सहनशील र सतर्क रहे परमेश्वरको अनुग्रहमा ती दुवै विषयले एक इसाईको परिपक्व र सिद्ध जीवनको निम्ति ठूलो भूमिका लिन सक्छन्। ती हुन् विश्वासको जाँच र परीक्षा। अब तथा हामीले जानेको शब्दको सीमित प्रयोगमा जाँच र परीक्षा एउटै हो जस्तो लाग्छ, तर बाइबलको प्रयोगमा हामी हेर्ने हो भने बाइबलको अर्थमा हामीले यसलाई दुई शब्दहरू बिचमा हामी भिन्नता पनि हामी देख्दछौँ। ध्यान लगाएर हेर्दाखेरि यस अध्यायको निष्कर्षमा हामी यो पनि पाउँछौँ कि जाँच परीक्षा होइन, परीक्षा जाँच पनि होइन। यसो हुनाले जाँचलाई प्रासङ्गिक अर्थमा सङ्कट स्थिति तथा प्रतिकूल स्थितिको सामना भने अत्युक्ति हुने छैन। अब यी दुवैलाई मसीह जीवनको सन्दर्भमा विस्तार साथ विश्लेषण गरौँ। सङ्कट स्थिति तथा आत्मिक जाँच बाहिरबाट आउँछ भने शारीरिक परीक्षा भित्रबाट नै उत्पन्न हुन्छ। अब यो परिस्थिति बाहिरबाट अर्थात् परमेश्वरबाट आएको पारख तथा जाँच हो भने परीक्षा आफैबाट उब्जने एउटा के हो? जाल पनि हो, बन्धन पनि हो। यी दुवैको उत्पत्ति, उद्देश्य, परिणाम पनि बेग्ला बेग्लै हुन्छ। हामीले अघि नै थाहा पाइसकेका छौँ कि विश्वासीको जीवनमा यी दुवै विषय एकदमै अनिवार्य रहेको छ। कुनै पनि मसीह आफ्नो विश्वासको दौडाइमा आइपर्ने सङ्कट स्थितिमा या त परीक्षाबाट ऊ कहिले पनि वञ्चित हुन सक्दैन, टाढा हुन सक्दैन। अब यी सबै परिस्थिति अर्थात् आत्मिक जाँच सम्बन्धी अलिकति हामीले अघिबाट केही थाहा पाइसकेका छौँ। यद्यपि यसको उद्देश्य र परिणाम मसीह जीवनमा के रहेछ त्यो हामीले हेर्न सक्छौँ। अब यसरी मसीह जीवनमा आउने सङ्कट स्थिति अर्थात् उद्देश्यको बारेमा याकुबले यसरी भन्छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा त्यसलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। यो चाहिँ याकुब 1 अध्यायको 2 र 4 अनि 12 पदमा हामी पाउँछौँ। र यो पदहरूबाट, यो वचनहरूबाट हामी सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। र क्रमशः हामी फेरि पनि हामी हेर्दै जानेछौँ र हामी प्रार्थना गर्नेछौँ र हाम्रो जीवनमा चाहे जुनसुकै परिस्थितिहरू आए तापनि सबै परिस्थिति, आपद विपदहरूबाट परमेश्वरले हामीलाई पुरा आनन्दको जीवन जिउन सहायता गर्नुभएको होस्। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिन र यो समयको लागि। अनि जतिको जीवनमा धेरै प्रकारको तनाव, कठिनाई, परिस्थिति, विभिन्न प्रकारको आपद विपद छन् भने पनि तपाईँ परमेश्वरले ती सबै कुरालाई पुरा आनन्दमा परिणत गरिदिनुहोस्। र सबैको जीवनमा आज संसारमा परिस्थिति नभएको मान्छे छैन र सबैको जीवनमा परिस्थिति, समस्या, कठिनाई इत्यादि कुराहरू छन् भने तापनि तपाईँ परमेश्वरले सबैलाई साथ दिनुहोस्, अनुग्रह गर्नुहोस् र सबै कुराहरूबाट तपाईँ परमेश्वरको महिमा भएको होस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।